प्रयास गर्नेछौँ र स्वतन्त्र अभियन्ताहरूलाई पनि हामी हाम्रो पार्टीमा चाहिँ स्थान दिनेछौँ। अहिले हाम्रो पार्टीको संयोजक मात्रै तोकिएको कुरा तपाईँहरूलाई थाहा नै छ र त्यस्तो पार्टीहरू मर्ज हुने क्रममा र चाहिँ नेतृत्वमा आउन चाहने व्यक्ति सक्षम र देशको लागि केही गर्न सक्छ भने म पार्टीको अन्तिम केन्द्रीय सदस्यमा बस्न तयार छु। म पार्टीमा कुनै पनि वरिष्ठ उपाध्यक्षको दाबी गर्दै गर्दिनँ।
गौतमलाई लिएर जानुभएको थियो, के उहाँहरूलाई पनि तपाईँहरूको पार्टीमा ल्याउने तर्खर हो कि के हो खासमा बताइदिनु त?
यस्तो छ, सत्य कुरा बोल्दा चाहिँ हामीले तिनवटा पुराना पार्टीहरू जुन सामन्ती र विदेशी दलाल भ्रष्टहरूको जमातलाई चाहिँ धुलो चटाउनको लागि सम्पूर्ण शक्तिहरू, मैले अहिले सर्वेक्षणमा कुरा सुनेको छु, यो देशमा दुर्गा प्रसाईको आह्वानमा पनि करिब 18% भोट आउँछ भन्ने मेरो निर्कल भएको कारणले नै गर्दा दुर्गा प्रसाई जस्तो महान क्रान्तिकारी अभियन्ता पनि हाम्रो पुराना राजनीतिक सिद्धान्तहरू थाती राखेर एकसाथ अगाडि बढ्नु पर्ने आजको टड्कारो आवश्यकता हो।
भेट
भेट्न चाहिँ यस्तो छ, भेट्न गएको मुख्य उद्देश्य चाहिँ उहाँ जेलबाट पनि छुट्नुभयो र उहाँले आन्दोलन फिर्ता लिनुभयो। मैले पनि उहाँलाई यो आइपिएल एनपिएल अवधिभर आन्दोलन फिर्ता लिनुलाई अनुरोध गरेको थिएँ। त्यो उहाँले आन्दोलन फिर्ता लिनु भएको कारणले त्यसको धन्यवाद दिनको लागि म र हाम्रो एलिजा गौतमजी गएको थियौँ।
तपाईँहरूले त्यसो भए
तिनवटा शक्तिलाई धुलो चटाउनको लागि, पुरानो तिनवटा शक्ति राजनीतिमा धुलो चटाउनको लागि नेपालमा रहेका सबै पार्टी र सबै स्वतन्त्र व्यक्तिहरूसँग हामी सहकारी मोर्चाबन्दी गरेर हामी जान तयार छौँ।
पुरानो पार्टीले त तपाईँहरूलाई मान्छे जत्तिकै गनेका छैनन्, महेश बस्नेतले बारम्बार चेतावनी दिइरहेका छन्, तपाईँहरू अघि बढ्न सक्नुहुन्छ यसरी भन्नु त?
होइन होइन, त्यही भएर त एकजुट नभइकन चाहिँ सकिँदैन। म क्लियर कुरा, म एउटा पार्टी, नयाँ पार्टी खोलेको एउटा पार्टीको सदस्यको नाताले के भन्छु भने हामी एकजुट भएनौँ र आफू आफू मात्रै ठुलो कुरा गरेर आफू आफू मात्रै अध्यक्ष बनेर आफै प्रधानमन्त्रीको उम्मेदवारको जुन कुलमान घिसिङ लगायतले पनि कुरा गरिराख्नु भएको छ। एक त सबैभन्दा यो दुर्गन्धित नेतृत्वहरूले नै गरेर आज नेपालको राष्ट्रिय राजनीतिलाई विचलन आएको हो। अब जस्तै तपाईँ भन्नुहोस्, दुर्गन्धित नेतृत्व शेरबहादुर करिब 32 वर्षदेखि नेपालको सत्तामा उहाँको हालीमुहाली छ। अब केपी ओलीको करिब 11 वर्षदेखि नेपालको राजनीतिमा उहाँको हालीमुहाली छ। प्रचण्डको त कुरै नगरौँ, 42 वर्षदेखि उहाँको हालीमुहाली छ। अब सबै आफूलाई देवत्वकरण र तपाईँको कार्यकर्तालाई दासत्वकरण गर्ने प्रवृत्ति त्यो चाहिँ नयाँ पार्टी रवि लामिछानेको पार्टीमा पनि स्पष्ट देखा परेको छ। यो रवि लामिछाने पार्टी पनि भत्किने क्रममा र अब त्यहाँ पनि दास र झोलेहरू मात्रै बाँकी रहन्छन् जस्तो मलाई लागेको छ। यसैले गर्दा कुलमान पनि चोखो हुनुहुन्न। कुलमान घिसिङ उहाँको 6वटा त अख्तियारमा रमेश खरेल, डिआइजी रमेश खरेलले नै उहाँलाई मुद्दा हाल्नु भएको छ। अब अहिले के देखेको छ भने जस्तै यो नेपाल उड्डयन प्राधिकरणको महानिर्देशकको गत 4 वर्षदेखि अख्तियारमा उहाँको फाइल यसरी थन्काएर राखिया छ। अब के छ, अख्तियारमा सबै दास र झोलेहरू। अब प्रेम कुमार राई भने भुटानी शरणार्थीको मुख्य बेच्ने योजनाकारै प्रेम कुमार राई हो। त्यसले गर्दाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ यो अख्तियारको पदाधिकारीहरू र जिल्ला उच्च हुँदै सर्वोच्चका न्यायाधीश जुन पार्टीले भर्ना गर्छ यिनलाई गलत ल्याएर बाहिर ननिकालेसम्म यो देश अगाडि बढ्दैन र कुशासन र भ्रष्टाचारको पनि निर्मूल गर्न सकिन्न।
तपाईँ एउटा पार्टी खोलेर अगाडि बढिरहनु भएको छ, तपाईँ माइती घर गएर जहिले पनि पुरानो नेताहरूको विरोध गर्नुहुन्छ, खेदो खन्नुहुन्छ, यसले तपाईँलाई कस्तो खालको गति दिन्छ त यसले?
यस्तो छ, मेरो मुख्य मुद्दा, म एउटा पार्टीको सदस्य भए पनि म चाहिँ आफ्नो मुद्दा यो घाइतेहरूको माग पुरा गराउने, शहीदको परिवारको माग पुरा गराउने र 36 सालदेखिको सम्पत्ति छानबिन गर्ने मेरो मुख्य मुद्दा हो र पीडितहरूको आवाज पनि म उठाइरहन्छु। र यो मुद्दा उठाउँदा मलाई पार्टीले चाहिँ यो मुद्दा नउठा भन्छ भने मेरो पार्टीलाई मै घाममा सुकाएर हिँडिदिन्छु। म चाहिँ एउटा अभियन्ताकै रूपमा रहन्छु।
तपाईँले
प्लिज बोकेको पार्टीलाई के भन्न चाहन्छु भने यो शेरबहादुरको बुढाबुढी अनि प्रकाश शरण लगायत 7वटा जुन नेताहरूले शेखर कोइराला र गगन थापा र नाउँ दिनको लागि यिनीहरूले भयङ्कर ठुलो षड्यन्त्र गरिरहेको छन् र त्यसले गर्दा पुरानै यो घिनलाग्दो नेतृत्वलाई लिएर नेपाली काङ्ग्रेस गयो भने नेपाली काङ्ग्रेसको पनि बिजोग हुने म देख्दछु। अब नयाँ शेखर अथवा गगन आयो भने चाहिँ उनीहरूले चुनावी घोषणापत्रमा चाहिँ भोलि गएर हामी प्रत्यक्ष प्रधानमन्त्रीको लागि संविधान पुनर्लेखनको लागि हामी तयार छौँ भने नेपाली काङ्ग्रेस पनि एउटा ओजन सहितको चाहिँ जनमत बढ्नेछ भन्ने मेरो विश्वास राखेको छु। अब नरसंहारकारी केपी ओलीको पार्टीमा भर्खर ईश्वर पोखरेल विद्या भण्डारीले च्यालेन्ज गरिराख्नु भएको छ, त्यो समयले नै बताउला। अब अहिलेको परिस्थितिमा मैले सबैभन्दा नेपालको चतुर नेता चाहिँ प्रचण्ड पुष्पकमल दाहाललाई नै देखेँ, किनभने हेलिकप्टर चढेर भागेका अवस्था थियो प्रधानमन्त्री शेरबहादुर देउवाको बुढाबुढीले कुटाइ खाएको अवस्था, प्रचण्डले 2 दिन अगावै घर छोडेर जङ्गलतिर गएर लुकेको अवस्था र आएपछि फेरि उहाँले निर्वाचन गर्नै पर्छ भनेर 15 पार्टीले पनि मिलाइसक्नु भएको अवस्था र जेनजीको साँच्चीको अभिभावक म हुन्छु भनेर भनेको कारणले गर्दाखेरि चाहिँ मैले देखेँ अहिले नेपालको राजनीतिमा प्रचण्ड भनेको 40 वर्षदेखि नेतृत्वमा हुनुहुन्छ र अझै केही समय, किनभने युद्धबाट आएको संसारको तपाईँले इतिहास हेर्नुहोस्, युद्ध गरेर आएको यो कम्युनिस्ट पार्टीहरूको नेतृत्व कि हत्या हुन्छ कि मरणोपरान्त उनीहरू नेतृत्वमा रहने प्रचलन रहेको छ। त्यसै गर्दा पनि प्रचण्ड माओवादीको पनि केही हदसम्म जनमत 15वटा पार्टीमा केही बढ्ने मैले आकलन गरेको छु। आफ्नो देशको प्रजाहरूलाई जोगाउनको लागि उदारवादी प्रजातन्त्र, यो लोकतन्त्र भन्ने शब्द जुन 62 63मा आयो, यहाँ लोकको चाहिँ संरक्षण गरेर हामी आएको होइन। त्यसकारण यो लोकतन्त्र भन्ने शब्दसँग नै मलाई घृणा छ र म चाहिँ उदारवादी प्रजातन्त्रको चाहिँ समर्थक हो।
सुन्नु न,
नेतृत्वमा आउँछ भने हामी जस्ता पार्टीहरू पनि उहाँसँग सहकार्य र व्यक्तिगत रूपमा सहकार्य गर्न पनि तयार छौँ। रासोपाको जुन देवत्वकरण रविजीलाई गर्ने र दासहरूले जसरी रविजीले सहकारी ठगी नै गरेको छैन भनेर बारम्बार त्यो उचालिराखेर आफ्नो नेतालाई बचाउने प्रयास गर्नुहुन्छ। उहाँले सहकारी पैसा ल्याउनु भएको होइन, आफ्नो खातामा आएको पैसा विपिन कुमार आचार्यलाई कतिवटा चेक काटेर दिनुभयो त 80 लाख 90 लाख कार्यक्रम बनाउन, दीपक बोरालाई कतिवटा चेक काटेर दिनुभएको छ, त्यो पनि त छानबिन हुनु पर्यो। सहकारीको मुद्दा लाग्दैन भन्दैमा त्यहाँबाट ल्याएको जुन पैसा उहाँले पनि बर्मा लुट गर्न त्यो जनताको, हामी जस्तो जनता तपाईँ जस्तो रगत पसिनाको पैसा हो नि त त्यो। त्यसकारण जबसम्म नेतृत्व राजनीतिक पार्टीको निष्कलङ्क हुँदैन तबसम्म यो मुलुकले कहिले पनि विकास पाउँदैन।
शक्तिहरू एकै ठाउँमा आएन भने पुराना शक्तिहरूले चाहिँ जित्ने छन्, त्यस कारणले सबै नयाँ शक्तिहरू अगाडि आउनुपर्छ भनिरहेको सन्दर्भमा तपाईँले कुलमान घिसिङ, रवि लामिछानेको पार्टीहरू अहिले चाहिँ नयाँ शक्तिहरूमा सबैभन्दा पपुलर हो, कसैले माने पनि नमाने पनि।
हजुर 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 होइन, एउटा शक्ति मानिसकेका छौँ त हामीले,
भनेपछि तपाईँले भर्खर अघि न सुरुमै भन्नुभएको थियो यिनीहरू दुईजना पनि झोले हुन्, यिनीहरू पनि ठिक होइनन् भन्ने
झोले निष्कलङ्क छैनन् यिनीहरू।
के आधारमा भन्नुभयो त्यो अलिकति भन्नु त।
अब रविजीलाई सहकारीको मुद्दा छ, जेलमै हुनुहुन्छ, तर मेरो अहिले नेपाल सरकारसँग होइन कि सर्वोच्च अदालतसँग के माग भने रविजी जस्तो 12 लाख जनमत भएको व्यक्तिलाई तुरन्त धरोटीमा छोडेर मुद्दा लड्न दिनुपर्छ, नम्बर एक कुरा त्यो।
गुड।
दोस्रो कुरो, कुलमा एउटा व्यवस्थापक हो, कुशल व्यवस्थापक, त्यो हामीले मान्छौँ, तर उहाँका भाइ भतिजाहरूको सम्पत्ति 3 पुस्ते मामा घर ससुरालीको छानबिन गरौँ न त। डिआइजी रमेश खरेललाई 6वटा मुद्दा त अख्तियारमा दिनुभएको छ त। अब यो अख्तियार त यो झोले र दास हो तिनवटा पार्टीको, यिनको कुरै नगरौँ, यिनलाई गलहत्यासम्म र अदालतका झोले न्याय गलत नगलहत्यासम्म यो देश बन्दैन र सुशासन हुँदैन।
तपाईँहरूले नयाँ शक्तिहरू एकजुट हुनको लागि केही तपाईँले एक्सर्साइज केही गरिरहनु भएको छ त?
होइन, हाम्रो भित्रभित्र कुरा भइरहेछ। अब हामी चाँडै नै उच्च स्तरीय राजनीतिक संवाद समिति बनाउँछौँ र पत्रै काटेर सबै नयाँ शक्ति र स्वतन्त्र अभियन्ताहरूसँग हामी वार्ता गरेर एउटा एकजुट हुने प्रयास गर्छौँ।
त्यसमा जेनजीहरू पनि हुन्छन्?
सुन्नु न, जेनजी हुन्छ।
बकाइदा हुन्छन् जेनजीहरू, बकाइदा हुन्छन्, जेनजीहरूसँग वार्ता भइरहेछ सर।
अनि यो सुन्नु न, अख्तियार भन्दै बहुमत नआएसम्म हुँदैन। अब चुनावमा जान्छु भन्नुहुन्छ फेरि, अब अहिले संविधान संशोधन जानुहुन्छ कि जानुहुन्न?
होइन, त्यो थाहा छ सर, त्यो थाहा छ। अब यिनीहरू करिब 1-1.5 वर्ष कति बाँकी छ, त्यसपछि यिनीहरूको के छ भने अब हामी घाइते र शहीद परिवारलाई पर्सीबाट चाहिँ यो सबै भ्रष्टहरूको घर घरमा पनि भित्ते लेखन, अनि त्यसपछि माइती घरमा पोस्टर प्रदर्शन र यिनीहरूको कार्यालयमा पनि भित्ते लेखन, हाम्रो घाइतेहरूले एउटा बसमा चढेर गएर यो देशैभरिको भ्रष्टाचार गर्छ।
हो,
र म यो सरकारलाई यहीँबाट चुनौती दिन चाहन्छु, यो घाइते र शहीद परिवार र पुलिसले हात मात्रै हाल्यो भने यहाँ फेरि यो देशमा हामी आगो बाल्छौँ।
के फेरि आगो बाल्नुहुन्छ?
बाकाइदा यो घाइते र शहीद परिवारलाई पुरा नेपाल प्रहरीले छोयो मात्रै भने पनि यो देशमा के हुन्छ भन्ने कुरो हामी देखाइदिन्छौँ।
के अस्ति तपाईँले खै त्यो प्रमुख आयुक्त प्रेम राईलाई केही गर्न सक्नु भएन त?
होइन, मैले के गर्न सक्छु? म त एउटा आवाज हुँ जुन तपाईँहरूलाई साथ दिएर आज बोल्न पाएको छु।
त्यही त, एकैछिन तपाईँ 1.5 वर्षपछि यिनीहरू जान्छ भन्दै हुनुहुन्छ होइन?
हजुर
हो, 1.5 वर्षपछि फेरि बहुमत कसैको पनि आउँदैन, 2/3।
हजुर, हो,
हेर्नुहोस् है, खिचडी सरकार बन्नेवाला छ।
बकाइदा बकाइदा
तपाईँ त्यसकारण अहिले किन चुनाव भन्दै हुनुहुन्छ? तपाईँ अहिले चुनावको मौसम हो।
सर, एउटा कुरा के बुझ्नुपर्छ भने प्रजातन्त्रको सुन्दरता भनेको निर्वाचन हो। के निर्वाचन नगरेर वेस्टर्न शक्तिहरूको खेलमा अहिले यो सरकारलाई गिराउन फेरि पुरानै अहिलेको सुशीला कार्कीको सम्बन्ध राम्रोको कल्याण श्रेष्ठ यो सरकार भत्काउन लागिसक्नु भएको छ। केपी ओलीको निर्देशनमा नागरिक समाज, त्यसपछि तपाईँको जेनजी र चाहिँ दलहरूको सहमतिमा सरकार बन्नुपर्छ भनेर भनेको छ। तर खबरदार, यो तिनवटा पुराना सत्ता र कल्याण श्रेष्ठ जस्ता व्यक्तिहरूलाई म यहीबाट खबरदारी गर्न चाहन्छु, यो सरकार हाम्रो माग पुरा गरेन भने हामी नै ढाल्छौँ र कुनै नागरिक समाजको नयाँ सरकार बन्छ र तपाईँहरूलाई ढाल्ने प्रयत्न गर्नु भने तपाईँहरू पनि निष्ठा नाबुद बनाइदिन्छौँ हामी।